नेपाली चलचित्र अहिलेसम्म विकास नहुनुको खास मुख्य कारण, धेरै कारणमध्येमा एउटा मुख्य कारण, चलचित्र ऐन 26 सालमा बनेको चलचित्र ऐन अहिलेसम्म त्यही चलिरहेछ। एनालगको जमानाबाट हामी सिनेमा सुरु गरेका हौँ। डबिङको सिस्टम नेपालमा थिएन। हामी डबिङ गर्नलाई बम्बे जान्थ्यौँ। प्राविधिकहरू धेरै कम हुनुहुन्थ्यो। आज हामी डिजिटलको युगमा पुगिसकेका छौँ। तर जति हाम्रो फड्को मार्नुपर्ने हो इन्डस्ट्रीले, अनि मन्त्रीज्यू हजुर एनालगको जमानामा मेरो सिनेमा हेर्दै आउनु भएको थियो र अहिले त मेरो छोरा हिरो भइसक्यो डिजिटलको जमानामा। सो अब पनि यो ऐन हाम्रो पास भएन भने यसले चाहिँ नि अब विकासको चलचित्र फिल्म इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीको विकासको फड्को मार्ने मेन जगका धेरै मुद्दाहरूमा पहिलो नम्बरमा यो पर्छ र यसको हामीले आशा गरेका छौँ। हामी चलचित्र कर्मीहरू, कलाकार, प्राविधिक, सबै पत्रकार, यसमा लागेका सबै पत्रकार साथीहरू नेपाली चलचित्रको विकासका लागि मरिहत्ते गरेर अगाडि बढिरहेका छौँ। त्यही चलचित्रको विकास र प्रवर्धन गर्ने उद्देश्यले नै 40 वर्ष फिल्म इन्डस्ट्रीमा काम गरिसकेर अलमोस्ट मेरो एजमा अरू सङ्घ संस्थाका अरू कर्मचारीहरू अलमोस्ट रिटायर्ड हुने एजमा म फेरि जागिर खान पुगेको छु। यो 100% चलचित्र क्षेत्रमा केही गर्न सकौँ भन्ने आशा र विश्वासले नै म त्यहाँ गएको हुँ। यसमा मलाई सम्पूर्ण चलचित्रकर्मीहरूले, पत्रकार साथीहरूले साथ र सपोर्ट दिनुहुन्छ भन्ने विश्वास छ र म निरन्तर चलचित्रकर्मीको लागि अगाडि बढ्नेछु। केही सल्लाह र सुझाव चाहिएमा तपाईँहरूको सल्लाह र सुझावको पनि अपेक्षा राख्छु। प्राविधिक सङ्घले यत्रो साहसको काम गरेको छ। यसमा हामी सबैले एकजुट भएर उहाँलाई सफल बनाउनलाई सहयोग गरौँ र चलचित्र विकास बोर्डको तर्फबाट यो कार्यक्रमको लागि सफलताको शुभकामना दिँदै हामी सक्दो सहयोग गर्नेछौँ भन्दै कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। Thank you very much.